तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
जे म आमा बन्नेवाला छु।
यो त मेरो लागि जिन्दगीमा सबभन्दा ठुलो खुसी कुरा हो।
नेपाली सिने जगतको इतिहासलाई हेर्दा पहिला नायकको रूपमा स्थापित भएर पछि खलनायकको रूपमा प्रस्तुत हुने धेरै कलाकारहरू रहेका छन्। तर पहिला नै खलनायकको रूपमा स्थापित भएपछि नायकको रूपमा प्रस्तुत हुने थोरै कलाकारहरू रहेका छन्। तिनै थोरै कलाकारहरूमध्ये एक हुन् कलाकार रमेश उप्रेती। रमेश उप्रेती नेपाली सिने जगतमा पहिला खलनायकका रूपमा प्रवेश गरेका थिए भने धेरै पछि मात्रै नायकको रूपमा प्रस्तुत भएका थिए। नायक र खलनायक दुवै चरित्रमा उनलाई दर्शकहरूले अत्यन्तै रुचाएको पाइन्छ। कलाकार रमेश उप्रेतीको जन्म काभ्रेको सिलपालीमा विक्रम सम्वत 2030 साल फागुन 30 गते बुधबारका दिन बुवा गणेश उप्रेती र आमा तुलसा उप्रेतीको कोखबाट भएको थियो। उनी परिवारको जेठो छोरा हुन्। मध्यमवर्गीय परिवारमा जन्मिएका रमेश उप्रेतीको बाल्यकाल सामान्य रह्यो। उनले गाउँमै प्रारम्भिक शिक्षा आर्जन गरे। माध्यमिक शिक्षा आर्जनको लागि धुलीखेल पुगे। उनले उच्च शिक्षा भने काठमाडौँको मिन भवन क्याम्पसबाट पूरा गरेको देखिन्छ। रमेश उप्रेती किशोर अवस्थाबाटै आत्मनिर्भर हुनुपर्छ भन्ने मानसिकताबाट निर्देशित थिए। त्यसैले उनी आय आर्जनका लागि विभिन्न कामहरू गर्थे। उनले कामलाई कहिले पनि सानो वा ठुलो भनेर विभेद गरेनन्। काठमाडौँ बस्दा उनको सङ्गत केही सृजनशील साथीहरूसँग भयो। उनीहरू नाटक लेखन निर्देशन गर्थे भने मञ्चन पनि गर्थे। रमेश उप्रेती सानैदेखि कला क्षेत्रप्रति रुचि राख्थे, तर कहिले पनि उनले पछि गएर सिनेमाको नायक नै हुन्छु भन्ने चाहिँ सोचेका थिएनन्। सायद यस्तो नसोच्नुको कारण उनको परिवारका कुनै पनि सदस्य यो क्षेत्रसँग सम्बन्धित नभएर पनि हुन सक्छ। उनी काठमाडौँमा बसन्त श्रेष्ठ र राजु शाहसँग नृत्य प्रशिक्षण लिन्थे भने सँगसँगै उनले मार्शल आर्टको कक्षा पनि लिइरहेका थिए। पढाइमा भन्दा पनि अतिरिक्त क्रियाकलापहरूमा झुकाव राख्ने रमेश उप्रेतीको पढाइ भने सामान्य थियो। उता परिवार भने रमेशले पढेर जागिर खाओस् भन्ने अपेक्षा राख्थे, तर रमेश भने पढाइलाई भन्दा धेरै नृत्य र मार्शल आर्टलाई महत्त्व दिन्थे। परिवारले यो सबै थाहा पाएपछि रमेशलाई गाली गर्न थाले। उनको परिवारको दृष्टिकोण कला क्षेत्रप्रति उति सकारात्मक पनि थिएन। तरै पनि रमेश आफ्नो क्षेत्रमा निरन्तर अघि बढिरहे। यसै क्रममा उनको चिन्जान सिने क्षेत्रका केही कलाकारहरूसँग भयो। उनीहरूसँगको सङ्गत र कुराकानीबाट उनले के थाहा पाए भने सिने क्षेत्रमा भविष्य सुरक्षित हुँदैन। त्यसैले उनी निराश भए। उनी यति निराश भए कि उनले कलाकार बन्ने सपना नै त्यागिदिए। उनले नृत्य र मार्शल आर्टको कक्षा पनि लिन छाडिदिए। यसरी उनी करिब 2 वर्ष जति निष्क्रिय रहे। उनको निष्क्रियता देखेर निर्माता एवं निर्देशक नारायण पुरी सधैँ भनिरहन्थे रे, रमेश तिम्रो पनि दिन आउँछ, सङ्घर्ष गर्न नछाड। तरै पनि रमेशले उनको कुरालाई गम्भीरतापूर्वक आत्मसात गरेनन्, बरु सट्टामा आय आर्जनका विभिन्न बाटाहरूतिर लागे। उनी सानैदेखि धर्मकर्मप्रति रुचि राख्थे। उनी हरेक शनिबार पशुपति मन्दिर दर्शन गर्न जान्थे। एक दिन उनी पशुपतिको दर्शन गरेर फर्कँदै थिए। उनी चिया खान एउटा होटलमा गए। त्यहाँ सरोज खनाल, हेमन्त बुढाथोकी र नारायण पुरी चिया पिउँदै रहेछन्। रमेश पनि त्यही समूहमा मिसिए। हेमन्त बुढाथोकी र नारायण पुरीसँग उनको चिन्जान पुरानो थियो, तर नायक सरोज खनालसँग उनको व्यक्तिगत रूपमा चिन्जान थिएन। त्यतिखेरै हो उनले सरोज खनालसँग पनि परिचय गरेको। चिया पिउँदै नारायण पुरीले रमेश उप्रेतीलाई अनपेक्षित रूपमा चलचित्र रगतमा खेल्ने प्रस्ताव राखे। एकछिन त रमेश उप्रेतीलाई विश्वासै लागेन, तर नारायण पुरीले उनलाई चलचित्रको कथावस्तु र उनको भूमिका सम्बन्धी सम्पूर्ण कुरा बताएपछि उनी विश्वस्त भए। त्यसअघि विभिन्न नाटकहरूमा अभिनय गरिसकेका रमेश उप्रेतीलाई कता कता लागिरहेको थियो कि म चलचित्रमा पनि अभिनय गर्न सक्छु। त्यसपछि उनी रगत चलचित्रमा खेल्न राजी भए। खासमा भन्ने हो भने उनलाई कुनै दिन चलचित्रमा पनि खेल्ने अवसर पाउँछु जस्तो कहिले पनि लागेको थिएन। यसरी उनी नारायण पुरीको प्रस्तावमा जीवनमै प्रथमपल्ट चलचित्र रगतमा खलनायकको रूपमा प्रस्तुत भए।
रगत चलचित्रको छायाङ्कन सकिएकै थिएन, उनलाई यसैबीच चलचित्र करोडपतिबाट अभिनयको प्रस्ताव आयो। खासमा उक्त प्रस्ताव हेमन्त बुढाथोकीलाई आएको रहेछ, तर उनले आफूलाई उक्त चरित्र उपयुक्त नहुने देखेपछि रमेश उप्रेतीलाई सिफारिस गरेका रहेछन्। हेमन्त बुढाथोकीको सल्लाह बमोजिम उनी उक्त चलचित्रको निर्माता भुवन केसीलाई भेट्न गए। भुवन केसीले उनलाई अडिसन लिए। त्यसपछि भुवनले रमेशलाई करोडपतिमा अनुबन्धित गर्यो। करोडपति चलचित्रको सुटिङ सकिएको लगत्तै उनी फेरि अर्को चलचित्र यो मायाले लाउन सतायोमा खलनायकको रूपमा प्रस्तुत भए। रगत र करोडपति चलचित्र भन्दा पहिले यो मायाले लाउन सतायो चलचित्र अगाडि प्रदर्शनमा आयो। उक्त चलचित्रको प्रमोसनका लागि विभिन्न स्थानहरूमा जाँदा दर्शकहरूबाट नायक हुनुपर्ने मान्छे कसरी खलनायक भए भन्ने जस्ता प्रतिक्रियाहरू उनले सुने। त्यसो त उनलाई विभिन्न पत्रकारहरूले पनि यस्ता प्रश्न नगरेका होइनन्, तर सोच्थे समाजमा सकारात्मक र नकारात्मक सोच भएका दुई खाले मान्छेहरू हुन्छन्। सकारात्मक सोच भएकाहरू समाजका नायक हुन् भने नकारात्मक सोच भएकाहरू समाजका खलनायकहरू हुन्। त्यसैले यसको सम्बन्ध सोचसँग सम्बन्धित छ, अनुहारसँग होइन भनेर उनी चित्त बुझाउँथे। क्रमशः रमेश उप्रेती अभिनीत चलचित्रहरू प्रदर्शनमा आए। करोडपति र रगत प्रदर्शनमा आइसक्दा उनी खलनायकका रूपमा स्थापित भइसकेका थिए। यसबीचमा कहिले पनि उनले नायक हुने सपना देखेनन्। राजु शाहको नृत्य कलामा अभ्यास गरिरहेको बेला ल्यान्डलाइन फोनमा रमेश उप्रेतीलाई खोज्दै फोन आयो। फोन दीपक रायमाझीको अफिसबाट रहेछ। उनले सोचे निर्देशकको अफिसबाट फोन आएपछि पक्कै पनि चलचित्रकै लागि होला। रमेश उप्रेती दीपक रायमाझीलाई भेट्न उनको कार्यालय गए। सामान्य शिष्टाचारपछि दीपक रायमाझीले रमेश उप्रेतीलाई नायक बन्ने प्रस्ताव राखे। सुरुमा त रमेश उप्रेती दीपक रायमाझीको प्रस्ताव सुन्ने बित्तिकै झस्किए, किनभने खलनायकका रूपमा प्रस्तुत हुँदै आइरहेका उनलाई नायकको लागि प्रस्ताव आउँदा उनी झस्किएका थिए। खलनायकका रूपमा स्थापित भइसकेका उनलाई नायकको भूमिकामा प्रस्तुत हुँदा दर्शकहरूले स्वीकार्दैनन् कि भन्ने डर त छँदै थियो, साथै नायक जस्तो महत्त्वपूर्ण चरित्रमा प्रस्तुत हुँदा न्याय गर्न पो सक्दिन कि भन्ने चिन्ता पनि थियो। दीपक रायमाझीले उनलाई भनेका थिए, तिमीप्रति विश्वास गरेर हामीले चलचित्रमा लगानी गर्दैछौँ, हामीलाई तिमीले निराश बनाउँदैनौ भन्ने विश्वास लिएका छौँ। रमेश उप्रेती हुन्छ भनेर दीपक रायमाझीबाट छुट्टिए। उनमा नायकको चरित्रलाई न्याय गर्न सक्दिन कि भन्ने डर थियो। त्यसपछि उनी आफूलाई मजबुत पार्न लागे। उनले सोचे हिन्दी सिनेमाका विनोद खन्ना, शत्रुघ्न सिन्हाहरू पनि सिने जगतमा पहिला खलनायकबाट नै प्रवेश गरेका हुन् र पछि नायकका रूपमा स्थापित भए। त्यसैले म चाहिँ किन नायक हुन सक्दिनँ, उनले आफैलाई सम्हाल्न थाले। त्यसपछि उनले नायकको रूपमा पहिलोपल्ट पराई घर चलचित्रमा अभिनय गरे।
कसरी पुग्यो? मेरी एउटी मात्र त बहिनी छे। आज उसले उसको जीवनमा ठुलो सफलता हासिल गरेकी छे।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे।
उक्त चलचित्रलाई दर्शकहरूले अत्यन्तै रुचाए। त्यसयता उनलाई विभिन्न चलचित्रहरूबाट नायकको लागि प्रस्ताव आउन थाल्यो। रमेश उप्रेती त्यसयता यति व्यस्त भए कि उनले एक वर्षमा 16वटासम्म चलचित्रहरूमा अभिनय गर्न भ्याए। उनीद्वारा अभिनीत चलचित्रहरू प्रायःजसो सफल पनि भयो। चलचित्र घर संसारको सुटिङको क्रममा उनको खुट्टाको जोर्नीमा गम्भीर चोट लाग्यो, जसले गर्दा उनलाई हिन्डुल गर्न समेत पीडा हुन्थ्यो। तर उनी घाइते हुँदा समेत आराम गर्न पाएनन्। उनको गुनासो छ, चलचित्रकर्मीहरूले मलाई घाइते हुँदा समेत आराम गर्न नदिई काममा एकोहोरो लगाए, समयमै उपचार गर्न नपाउँदा आजसम्म पनि त्यो समस्या जस्ताको त्यस्तै छ, अझै पनि मेरो खुट्टा दुखिरहन्छ। उनले दुई पटकसम्म अपरेसन गर्दा पनि उनको खुट्टाको समस्या अझै पनि जाति भएको छैन। त्यो घटनापछि रमेश उप्रेतीलाई चलचित्र क्षेत्रप्रति वितृष्णा उत्पन्न हुन थाल्यो। वास्तवमै त्यो घटनाले गर्दा अत्यन्तै निराश भई उनलाई लाग्यो, जीवज्यान तगडा भइन्जेल काममा लगाउने अनि असन्चो हुँदा समेत वास्ता नगर्ने चलचित्रकर्मीहरूले भोलि थला पर्दा त झन् फर्केर नहेर्ने रहेछ। त्यसपछि उनले कामलाई भन्दा पनि ज्यादा आफ्नो स्वास्थ्यलाई ध्यान दिन थाले। जब देशमा बदलिन्दो राजनीतिक परिस्थितिको सिर्जना भयो भने दोस्रो जनआन्दोलनको पनि लहर चल्यो, जसले गर्दा हप्तौं दिनसम्म बन्द, हडताल, चक्काजाम जस्ता क्रियाकलापहरूले गर्दा अन्य क्षेत्रमा जस्तै सिनेमा क्षेत्रमा पनि प्रत्यक्ष असर पुग्यो। नेपाली सिनेमा उद्योगको त्यो समय झन्डै कोल्याप्स जस्तै भयो। धेरै कलाकार, चलचित्रकर्मीहरू र त्यससँग सम्बन्धित कर्मचारीहरू बेरोजगार बने।
त्यो समय कलाकार रमेश उप्रेती पनि अपवाद बन्न सकेनन्। उनी पनि बेरोजगार जस्तै बने। हातमा कुनै पनि चलचित्र थिएन र सिनेमा क्षेत्रले तत्काल गति लिने वातावरण पनि थिएन। त्यसपछि उनी आफ्नो भविष्यलाई लिएर अत्यन्त चिन्तित बन्न थाले। के गरौँ र कसो गरौँ भन्ने मनोदशाबाट गुज्रिन थाले। उनका केही साथीहरू अमेरिकामा थिए। साथीहरू नेपालमा त्यत्तिकै बस्नुभन्दा बरु अमेरिका आऊ भन्न थाले। तर उनी आफ्नो देश र कला क्षेत्र छाडेर कतै जान चाहँदैनथिए। उनी धेरै समय के गरौँ र कसो गरौँको दोधारे मानसिकताबाट गुज्रिए। नेपालमा कामबिन भएर बस्दा आफ्नो जीवनस्तर खस्कने र आम मान्छे जस्तै फुटपाथमा हिँड्नुपर्ने डरले उनी अन्ततः विक्रम सम्वत 2063 सालमा अमेरिका उडे। उनको पहिलेदेखिको सोचाइ थियो, कलाकारहरूले आम मान्छेले भन्दा उच्च स्तरको जीवन जिउनुपर्छ। आफ्नो स्ट्यान्डर्ड कायम राख्नकै लागि भए पनि उनी अन्ततः अमेरिका उडे। उनी अमेरिका गएपछि विभिन्न सञ्चार माध्यमहरूले रमेश उप्रेती पलायन भएको भन्दै समाचारहरू सम्प्रेषण गरे। उनले पलायन शब्दलाई आपत्तिजनक रूपमा लिएर अझै पनि लिने गर्छन्। उनको विचारमा पलायनको अर्थ स्थायी रूपमा आफ्नो देश र क्षेत्रलाई त्यागेर जानु हो। तर उनले कहिले पनि सधैँको लागि आफ्नो देश र क्षेत्र छोडेर अमेरिका नगएको बताउँछन्। अमेरिका जाने बेला र अमेरिका पुगेपछि पनि आफूले छिट्टै नेपाल फर्कन चाहेको उनले बताए। तर परिस्थिति चाहे अनुसार नहुँदा उनी अमेरिकामा 7 वर्षसम्म रहे। अमेरिकामै उनले किरण गुरुङसँग दाम्पत्य जीवन पनि कायम गरे। नेपाल फर्किएपछि पुनः उनले सिनेमा क्षेत्रमा कमब्याक गरे चलचित्र ब्रासलेटबाट। तर उक्त चलचित्रलाई आम दर्शकहरूले उति रुचाइदिएनन्। त्यसपछि उनले आफ्नै लगानीमा चलचित्र ऐश्वर्या बनाए र आफै अभिनय पनि गरे। उक्त चलचित्र भने दर्शकहरूले अत्यधिक रुचाए। हाल उनी सिनेमा क्षेत्रमै क्रियाशील रहेका छन्।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला।
अमेरिका बसाइको क्रममा उनलाई अमेरिकाका साथीहरूले तिम्रो चलचित्र कुन कुन हो भनेर सोध्ने गर्थे। तर रमेश उप्रेती भने आफ्नो चलचित्रहरू यो यो हो भनेर निर्धक्कसँग सिफारिस गर्न हिचकिचाउँथे। उनी हिचकिचाउनुको एकमात्रै कारण हुन्थ्यो आफू अभिनीत चलचित्र उनीहरूलाई देखाउन योग्य नहुनु। उनी भन्छन्, मैले 5 दर्जनभन्दा धेरै चलचित्रहरूमा काम गरेँ, तर प्राय कमजोर चलचित्रहरूमा मात्रै काम गरेछु। त्यसैले उनी आउँदा दिनहरूमा सङ्ख्यालाई भन्दा पनि गुणस्तरलाई मध्यनजर गर्दै थोरै तर अब्बल चलचित्रहरूमा काम गर्ने बताउँछन्।